अव्यक्तादीनि भूतानि व्यत्तमध्यानि भारत, अव्यक्तनिधनान्येव तत्र का परिदेवना। यो श्लोक गीता अध्याय 2 को 28औं श्लोकबाट सभार गरिएको, जहाँ दुवै पक्षका सेनाहरू युद्धका लागि तयार भएका छन्। यसैबीच अर्जुनले आफ्नो निशानामा कुनै पनि शत्रु देखिएनन्, आफन्तहरू मात्र देखेपछि उनी युद्ध गर्न असमर्थ भए। श्रीकृष्ण भगवानको शरणमा परे। अर्जुनले भन्छन्, हे भगवान, यति बेला म आफन्तको मोहमा परेकोले मैले आफ्नो कर्तव्य भुलेको छु। कृपया गरेर मलाई मार्गदर्शन निर्देशन गर्नुहोस्, मेरो आत्माको लागि पनि सारथी भन्नुहोस् भनी भगवानलाई भन्दाखेरि भगवान कृष्ण भन्नुहुन्छ कि अव्यक्तादीनि भूतानि व्यत्तमध्यानि भारत, अव्यक्तनिधनान्येव तत्र का परिदेवना। जन्मिनुभन्दा अगाडि सबै जीवहरू अव्यक्त अवस्थामा हुन्छन्। जन्मेर नमरेसम्मको मध्य अवस्थामा तिनीहरू व्यक्त हुन्छन् र मरेपछि फेरि अव्यक्त नै हुन्छन्। अत यसमा शोक गर्नुपर्ने के आवश्यक छ? भन्नुको तात्पर्य के हो भने दार्शनिकहरू दुई किसिमका हुन्छन्। एक किसिमका दार्शनिकहरू आत्माको अस्तित्वलाई स्वीकार गर्दछन् र अर्का किसिमका दार्शनिकहरू आत्माको अस्तित्वलाई मान्दैनन्। यी दुवै अवस्थामा शोक गर्नुपर्ने कुनै कारण देखिँदैन। वेदान्तवादीहरू आत्माको अस्तित्व नमान्ने दार्शनिकहरूलाई नास्तिक भन्दछन्। यदि तर्ककै लागि यो नास्तिकवादी सिद्धान्तलाई मान्ने भए पनि मृत्युमा शोक गर्नुपर्ने कारणै छैन। आत्माको स्वतन्त्र अस्तित्वभन्दा भिन्न सम्पूर्ण भौतिक पदार्थहरू सृष्टिभन्दा अगाडि अदृश्य अवस्थामा रहन्छन्। अदृश्य रहने यही सूक्ष्म अवस्थाबाट नै दृश्य अवस्थामा आउने गर्दछ। जस्तै आकाशबाट हावा र हावाबाट आगो प्रकट हुन्छ, आगोबाट पानी उत्पन्न हुन्छ र पानीबाट पृथ्वी प्रकट हुन्छ, पृथ्वीबाट विभिन्न प्रकारका वस्तुहरू प्रकट हुन्छन्। उदाहरणका लागि एउटा गगनचुम्बी महल पृथ्वीबाटै प्रकट हुन्छ अनि जब त्यसलाई भत्काइन्छ त्यो अदृश्य हुन्छ र परम अवस्थामा त्यो अणुका रूपमा विद्यमान रहन्छ। समय अनुसार वस्तुहरू प्रकट वा अप्रकट अवस्थामा रहे पनि शक्ति संरक्षणको नियम यथावत रहिरहन्छ। भिन्नता यति हो। त्यसैले कुनै वस्तु प्रकट वा अप्रकट हुँदा चिन्तित हुनुपर्ने कारण केही छैन। अप्रकट अवस्थामा पनि वस्तुको सूक्ष्म अस्तित्व समाप्त हुँदैन। सुरुको र अन्त्यको दुवै अवस्थामा सम्पूर्ण तत्त्वहरू अप्रकट नै रहन्छन्।
केवल बीचको अवस्थामा मात्रै तिनीहरू प्रकट हुन्छन्। त्यसैले यसबाट भौतिक रूपमा पनि कुनै विशेष अन्तर पर्दैन। यदि भगवत गीतामा भनिए बमोजिमको वैदिक ज्ञानको निष्कर्षलाई मान्ने भए पनि भौतिक शरीर समयका क्रममा अन्तवन्त इमे देह नाश हुने किसिमको छ र आत्मा नित्य स्योक्ता शारीरिणः स्वतः छ। अत हामीले सधैँभरि के कुरा ध्यानमा राख्नु पर्दछ भने यो शरीर आत्माको परिधान वा लुगा कपडा जस्तो हो। त्यसो भए कपडा परिवर्तन गर्दा शोक किन? अशक्त आत्माको तुलनामा भौतिक शरीरको अस्तित्व क्षणभङ्गुर छ। शरीरको अस्तित्व सपना जस्तो हो। सपनामा हामी आकाशमा उडिरहेका हुन सक्दछौँ, राजा बनेर रथमा बसिरहेका हुन सक्दछौँ, तर जब हामी उठ्दछौँ त्यस समय न हामी आकाशमा उडिरहेका हुन्छौँ न रथमा बसिरहेका हुन्छौँ। वैदिक ज्ञानले भौतिक शरीरको अस्तित्व विहीनताका आधारमा मानिसलाई आत्मा साक्षात्कार गर्न उत्साहित गरेको छ। अतः हामीले आत्माको अस्तित्वलाई माने पनि नमाने पनि दुवै स्थितिमा शरीरको विनाश भयो भनेर शोक गर्नुपर्ने कुनै कारण छैन।